लन्डनमा भएको लन्डन मेट्रोपोलिटन युनिभर्सिटी कस्तो छ त? लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा कुन कुन कोर्स एप्लाई गर्न सकिन्छ त? के लन्डन मेट्रोपोलिटन युनिभर्सिटी साँच्चीमा आइएलटिएस पिटिई नलिकन, इन्टरभ्यू पनि नलिकन जान सकिन्छ त? त्यसको रिक्वायरमेन्ट के के छ भनेर बुझ्न चाहनुहुन्छ? म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट आइसकेको छु। तपाईँ केही कुरा लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको विषयमा बुझ्न चाहनुहुन्छ भने आज हामी यो इन्फर्मेटिभ भिडियो तपाईँको साथमा लिएर आइसकेको छौँ। लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा तपाईँको चाहिँ ब्याचलरको प्रोग्रामहरू मोस्ट पपुलर भइराखेको छ, जसको चाहिँ तपाईँको हाफ पेमेन्ट गरेर जान सक्नुहुन्छ। लन्डन मेट्रोपोलिटन युनिभर्सिटी तपाईँको चाहिँ ब्याचलरमा कम्प्युटर साइन्सदेखि लिएर होस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्टदेखि लिएर बिजनेस म्यानेजमेन्टहरू, एकाउन्टिङ एन्ड फाइनेन्स र धेरैभन्दा धेरै प्रोग्रामहरू एभाइलेबल छ ब्याचलरमा र मास्टर्समा पनि धेरैभन्दा धेरै प्रोग्रामहरू एभाइलेबल छ। र तपाईँको जिपिएमा 2.6 जिपिए छ, 12 क्लासको इङ्ग्लिसमा बी छ भने तपाईँले इन्टरभ्यू दिनु समस्या अब गइसक्यो। सो 100% भिसा लिन चाहनुहुन्छ भने UK will be the must only choice and destination for you for January 2024 इन्टेकको लागि। अहिलेसम्म हाम्रो एकजना विद्यार्थीको पनि भिसा रिफ्युजल भएको छैन र तपाईँ पनि 100% भिसा सक्सेस रेसियोमा तपाईँ जान चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। जस्तो नाम त्यस्तै काम। हाम्रो कन्सल्टेन्सी कहाँनिर छ भनेर बुझ्न चाहनुहुन्छ भने हाम्रो कन्सल्टेन्सी पुतली सडक चोक काठमाडौँमा छ। र तपाईँहरू नेपालगञ्ज, बुटवल होइन, त्यस्तै गरेर तपाईँको चाहिँ काँक्रेभिट्टा, लाहानबाट हेर्दै हुनुहुन्छ र आउटसाइड काठमाडौँबाट हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। तिनवटा कुराले म्याटर गर्छ, फेरि पनि भनिरहेको छु। राम्रो कन्सल्टेन्सी, पुरानो कन्सल्टेन्सी, तपाईँको काउन्सलर एक्सपर्ट नलेज भएको हुनु पर्यो, धेरैभन्दा धेरै भिसा लगाएको एक्सपिरियन्स हुनु पर्यो र तपाईँको चाहिँ 100% visa success and guaranteed हुनु पर्यो। अहिलेको समयमा अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्डले एकदम हाई लेभलमा भिसा रिफ्युज गरेको छ र तपाईँ पनि युके 100% भिसा लिएर जान चाहनुहुन्छ भने तपाईँको फाइनेन्सियल डकुमेन्ट त्यस्तो चाहिँदैन र तपाईँको चाहिँ ब्याङ्क डकुमेन्ट त्यस्तो तपाईँको चाहिँ चाहिँदैन। एजुकेसन लोन 28 डेजको लोन डकुमेन्ट भइसकेपछि एप्लाई गर्न मिल्छ। Thank you very much.